बालेन शाहले चाहिँ यो हात्ती चाहिँ दिनुहुन्थेन त्यो अब डेजर्ट एरियामा हैन, त्यो मरुभूमिमा किन हात्ती दिएको भनेर प्रश्न गरेका छन्। के छ तपाईँको भनाइ?
अब त्यो मरुभूमिलाई उनीहरूले कस्तो मुलुक बनाइसकेका छन् होइन, कस्तो कस्तो गरिसकेका छन् भन्ने कुरो बालेनलाई थाहा नहुने भन्ने हुन्न। तर अलिकति पब्लिक सेन्टिमेन्ट लिने उहाँको बानी पहिलेदेखि छ, त्यही भएर अलिकति हल्का विरोध गर्दाखेरि पब्लिकको वाहवाही पाइन्छ कि भनेर बोल्नुभयो होला। हिजो बाबुरामको सोसल क्रेज कस्तो थियो? नेपालमा सबैभन्दा बढी सामाजिक सञ्जालमा कोही हिट थियो भने बाबुराम भट्टराई। आज बाबुराम भट्टराई कहाँ हुनुहुन्छ? त्यही भएर यो नयाँ केटाहरूलाई चाहिँ ट्रेनिङ दिनुपर्ने छ क्या। यिनीहरू कुनै आश्रममा आउने हो कि हामीलाई बोलाएर बेला बेलामा सोध्ने हो कि? भीम रावल, माधव कुमार नेपाल, झलनाथ खनालहरू चाहिँ एमाले पार्टीबाटै चिनिएका नेताहरू हुन्। तर उहाँहरू अहिले पछिल्लो कालखण्डमा चाहिँ कम्युनिस्ट आन्दोलनका भस्मासुर जस्तो हरेक कुरामा अवरोध गर्ने, हरेक कुरामा विरोध गर्ने र पार्टी पङ्क्तिको विधि विधानभन्दा बाहिर गएर दुईटा नेता त छुट्टै पार्टी नै खोल्नुभयो। भनेको आफूले 20-25 वर्षसम्म जुन पार्टीमा काम गरियो र जुन पार्टीले प्रधानमन्त्री बनायो, जस्तो माधव कुमार नेपाल, झलनाथ खनालहरूलाई प्रधानमन्त्री बनायो, त्यो पार्टीमा केपी ओली आएको 4-5 वर्षमा आफ्नो स्वरले काम गर्न खोज्यो रे भन्दैमा अर्को अधिवेशनसम्म पनि कुर्न नसक्ने त्यो अधैर्य चरित्र देखाएर आफ्नै नेकपाको सरकारहरू गिराउनु भयो। अब उहाँहरूले बोलेको कुरो जनताले पत्याएर उहाँहरूले फ्रन्टलाइन लिडरसिप अब गर्नुहुन्छ जस्तो लाग्दैन। नेपालले कतारी राजासँग मात्र होइन, कुनै पनि विदेशी शासकहरू नेपाल घुम्न आउँदाखेरि नेपाली स्वार्थलाई चाहिँ देखिने गरी, सुनिने गरी, बुझिने गरी राखेको देखिँदैन। मात्र शिष्टाचार मेन्टेन गर्ने र भइरहेकै कुरामा घिसीपिटी सम्झौताहरू गर्ने जस्तो देखिन्छ। हिजो कुनै एउटा यस्तो बेला थियो काङ्ग्रेसका विरुद्ध बोल्नु भनेको त्यो सरापै बराबर थियो, पछि के एमालेको विरुद्ध बोल्नु भनेको सरापै बराबर थियो, पछि माओवादीका विरुद्ध त कसैले बोल्नै सक्दैन थियो, जिब्रो थुतिन्थ्यो, मारिन्थ्यो, काटिन्थ्यो, ज्यानकै माया मार्न पर्थ्यो। अहिले त्यस्तै बालेन रविहरूको क्रेज हो भनेर उनीहरूका विरुद्ध बोल्नु भनेको दिनको 1-2 किलो गाली खानु हो क्या सामाजिक सञ्जालमा पनि।
यो बालेन शाहलाई ट्रेनिङ अब दिनलाई के योजना बनाउनु भएको छ?
अब भेटे पो योजना दिनु, फोन गर्यो सम्पर्क हुँदैन, त्यहाँ अफिसमा भेट्न जाँदा भेट्न दिन्नन्, त्यहाँ को टिमसँग मिल्या हो, कसरी काम गर्न खोज्या हो, कसरी अगाडि बढ्न खोज्या हो, त्यति प्रश्न छ जस्तो लाग्दैन मलाई,
बालेन शाह यसरी गुपचुप होला भने तपाईँलाई कल्पना लाग्थ्यो पहिला?
लाग्दैन थियो। त्यो मान्छे त कस्तो भने कस्तो जनप्रिय मान्छे, अब भर्खरको युवासँग मिल्ने, जता नि भेट्ला, जसका कुरा नि सुन्ला, जसका कुरा नि सहज रूपमा लिएला, सबैलाई भेट्ने ओर्ने सम्हाल्ने, सबैका कुरा सुन्ने, बरु हप्ताको एक दिन जस्तो हेल्प डेस्क राख्ने के, जोसुकैलाई केही मेयरलाई भन्न मन लागेको कुरो चाहिँ भन्न पाउने खालको सार्वजनिक सभा राख्ने, अनि एकदम सबैको जस्तो सजिलो सम्पर्कमा बस्दिया भए होइन, त्यो बालेनको क्रेजलाई कन्टिन्यू गरेर जान पाएको भए, महानगरपालिकावासीले भन्ने बित्तिकै भेटेर आफ्नो गुनासो राख्न पाएको भए कति गजब हुन्थ्यो। अब उसले त पुरै त्यो राणाकालीन सिस्टम, पिए कहाँ के त्यो पद्धति कानुन, अनि यही नेपालको थोत्रो कानुनले नेपाली जनताले कहिले सुख पाएनन्। अब कानुनको डन्डा देखाएर उसले कानुनै प्रयोग गरेर देश बनाउँछु भन्नु भने त ढुङ्गामाटाको सहर बन्ला, तर मानवता भएको, हृदय भएको, हाम्रो त्यो धर्म संस्कृति परम्पराको चाहिँ भावना हुन्छ नि, जस्तो मन्दिर पनि बन्ला गतिलो होइन, पेन्ट पनि होला, वाल वालमा एकदम भगवान्का पेन्ट राखेर हेर्दा फोटो खिच्दा पनि राम्रो होला, तर भावना चाहिँ असुरको जस्तो, राक्षसको जस्तो भयो भने के काम लाग्छ? पहिले त नागरिकको भावना नागरिकसँग जोड्ने खालको गतिविधि चाहिँ शासकहरूले ल्याउनु पर्यो।
तपाईँले यसरी बालेन शाहमाथि आरोप मात्र लगाइरहँदा अब भर्खर मात्रै उनले
यसलाई आरोप होइन क्या, यसलाई के हाम्रो सुझाव हो। ऊ बालेन, रवि, हर्क लगायतका व्यक्तिहरू एकछिन है
होइन यो प्राइभेट स्कुलले चाहिँ नामलाई इङ्ग्लिस नामलाई नेपालीमा बनाउने भनेको छ नि, एउटा मौलिकता झल्काउने काम होइन र त्यो?
हो, त्यो राम्रो, त्यो उत्तम उत्तम काम हो, त्यस्तो कुराको हामीले प्रशंसै गरेका छौँ। जस्तो उहाँहरूले गरेको राम्रो कामको हामी प्रशंसै गर्छौँ र हामीलाई चिन्ता के हो भने बालेन, रवि, हर्क लगायतका यी जो जो नयाँ पुस्ता भनेर जुन नेपाली जनताले आश गरेका छन्, यिनीहरू धर्मनिरपेक्षको पक्षमा नलागुन्, धर्म छाडाहरूको पक्षमा नलागुन्, कानुनलाई प्रयोग गरेर सुन्नु होइन, कानुनलाई स्वतन्त्रता कुरा छोड्नु न, कानुनलाई प्रयोग गरेर फेरि हिंसक राजनीति उनीहरूले नदेखाउन्, कानुनलाई छिद्र गरेर नेपाली जनतालाई दुःख नदिउन्।
होइन, व्यक्ति त स्वतन्त्र छ नि होइन र?
आज रविलाई कमेन्ट गरे बापत कसैले विष खानुपर्छ भने त्योभन्दा दुर्भाग्य के हुन्छ? आज बालेनलाई कमेन्ट गरे बापत कसैले चाहिँ मुद्दा बोक्नुपर्छ भने त्योभन्दा दुर्भाग्य के हुन्छ? भनेपछि हामीले हिजो राजाका राणाका कार्यकालमा भएका मन्त्रीहरूको विरोध गर्नु त व्यर्थ भयो नि त। भनेपछि लोकतन्त्र गणतन्त्र भने त नागरिकले आफ्नो कुरो राख्न पाउने र त्यो कुरो सुन्न सक्ने, सहन सक्ने नेताहरू चाहियो क्या। रवि लामिछानेले नैतिकता राजीनामा दिनुपर्छ भनेर काङ्ग्रेसले माग्नुपर्ने, भीम रावलले भनिदिनु पर्ने वा राप्रपाका नेताले भनिदिनु पर्ने दिन ल्याउनु नि रवि लामिछाने र यो नयाँ आन्दोलनको लागि चाहिँ दुर्भाग्य हो। जुन स्वतन्त्र आन्दोलन अहिले चाहे स्वतन्त्र युवाहरू आएको थिए, चाहे स्वतन्त्र पार्टी बनिएको थियो, एउटा आशा भरोसा अबको दिनमा चाहिँ एउटा नैतिकतावान, विवादरहित, युवाहरूको भावना बुझ्ने पार्टी बन्दैछ, शक्ति बन्दैछ, नेताहरू तयार हुँदैछन् भन्ने आशा जागिरहेको बेलामा अरूले प्रश्न उठाउनुभन्दा अगाडि नै उहाँले त्यस्ता राजीनामा साजीनामा छोडेर एउटा आदर्श प्रस्तुत गरेर ल छानबिन समिति बनाऊ, यो सहकारीभित्रका इलिगल पैसा सबै छानबिन गरौँ, यो ब्याङ्कमा राख्न नमिल्ने पैसा नि सहकारीमा राखे हुनसक्छ, यी सहकारीका सञ्चालकहरूसँग कसले घुस खाए, कसले चाहिँ यत्रो वर्षसम्म इलिगल पाराले ती सहकारीहरू चल्न दिए त? हरेक वर्ष अडिट हुन्छ, हरेक वर्ष सहकारी विभागमा गएर रिपोर्ट बुझाएको छ। कसले चाहिँ असहयोग गरे त? त्यो कुरो खोजौँ र सुशासन कायम गरौँ। सत्तामा त म यसै जान्छु उसै जान्छु, भोलि मेरो पार्टी बन्यो भने योभन्दा ठुलो सिट बनाएर नि म जान्छु भनेर त्यो एउटा ठुलो आदर्श देखाएर नेतृत्व गर्नुपर्नेमा अब संसदीय समिति पनि बन्न नदिने, म विरुद्ध चाहिँ छानबिन हुनै पर्दैन भन्ने, मैले जे बोलेको छु त्यही कुरो सारा पार्टीले मानिदिनुपर्छ भन्ने, यो दिन आउनु दुर्भाग्य हो।
अझ यहाँसम्म त यो कुरा आएको छ कि यो साइबर ब्युरोमा रवि लामिछानेको विरुद्ध बोल्दा विष नै सेवन गर्नु पर्यो भन्ने कुरा आएको छ।
ल अब हेर्नुहोस्, अब उहाँले त गर्दा गर्दै के गर्नुभयो भने उहाँले आफ्ना साइबर सेना प्रयोग गरेर हरेक मान्छेका पोस्टहरूलाई रिपोर्ट गर्ने, विरोधीहरूलाई बदनाम गर्ने काम गरेर त्यो गर्ने रहनु भएको थियो। तर अब उहाँले गर्दा गर्दै गृहमन्त्री भएको मान्छेले पुलिस प्रशासन प्रयोग गरेर मान्छेहरूमा दमन गर्न थाल्नुभयो भनेपछि हामीलाई त्यो हिजोको खराब भनेको नेता र अहिले राम्रो भनेको नेतामा के फरक भयो त? जस्तो त्यही अस्ति भन्नु न, के अरे अस्ति जस्तो हेर्नु, मैले त्यो बालेनको कुरामा नि भनेको थिएँ, बालेनले त्यो यीहरूले आन्दोलन गरे नि त्यतिखेर सिस्टम फर्मालिटी दुनियाँ सोच्ने खालको बालेन नेपाली जनताले खोजे होइन क्या।
फेरि त्यो विष नभएर सिटामोल थियो भन्ने कुरा आएको छ।
आफ्ना विरुद्ध कसैले आफ्नो कुरो आफूसँग सम्बन्धित कुनै कुरोमा विरोध गरेर कोही बस्छ भने त मेयर त छिटै गएर त्यो एक घन्टामै क्या, त्यो घन्टौँ कुर्ने, त्यो खुट्टा सुनिन्जेल कुर्ने होइन नि त, एक घन्टामै गएर बसेर के के गर्नु पर्यो भन, यो गर्न सकिन्छ, यो गर्न सकिँदैन, यो यो कारणले गर्न सक्दैन, यो यो कारणले गर्छु भनेर उतिखेर समाधान दिनुपर्ने हो नि त। उहाँले त्यहाँ धेरै ठुलो ढर्रा देखाउनु भयो, अरू नेताहरूले अरू दलले देखाए जस्तै ढर्रा देखाउनु भयो। त्यस्तै रवि लामिछाने पनि नयाँ नेतृत्व आएको, अरूभन्दा सजिलो छिटो कुरो बुझ्ने, छिटो समाधान दिने, अब टेलिभिजनमा नि स्ट्यान्ड गरिरहेको भन्ने आश थियो। अस्ति राप्रपाको आन्दोलनमा पनि बानेश्वर जाने बाटो कुनै पनि दिनु भएन, यो बाटो तिमीहरू जाऊ भनेर खुल्लम खुल्ला भनिदिया भए त पार्टी पनि बाध्य भएर त्यो बाटो हिँड्न सक्थ्यो। त्यहाँ धर्कपट भयो, कुटाकुट भयो, उल्टो हाम्रो राप्रपाको मान्छे पनि मऱ्यो। मान्छे मर्ने हजुर
घरमा बिलसम्म पुऱ्याउनु भयो होला रवि लामिछानेज्यूले, घरमा बिल आइपुग्यो होला तपाईँको,
बिल सिलको कुरा त छैन, अनि त्यो क्षतिको कुरा छैन।
क्षति गर्यो भनेर।
त्यो क्षति त अब त्यो बालेनले आफ्नो त्यो पब्लिकको खपतको लागि लेखेको चिठी बालेनका मानेर कसैले पनि बस्दैन। उसले चाहिँ के अरे सिंहदरबार जलाउँछु भनेर फुर्ती लाउने, आफ्नो स्वास्नीलाई ट्राफिकले रोक्दाखेरि के अरे सिंहदरबारै जलाउँछु भन्ने, सर्वोच्चका निर्णयहरूको विरुद्ध बोल्ने, अनि उसको फरमान चाहिँ सबै मानेर नेपाली जनता बस्छन् भन्ने त्यो मूर्खताबाट पनि उहाँ बचेकै राम्रो हुन्छ। किनभने आश गरिएका नेताहरू विवादमा परेको राम्रो होइन क्या। यो नयाँ युवाहरू सुन, यो नयाँ युवाहरू नि एउटा कुरो नि, काङ्ग्रेस र कम्युनिस्टको चरित्रमै हिँडेर हिंसाको बलमा युवा नेताहरू लागे भने त्यो नेपाली जनताको दुर्भाग्य हुन्छ।
होइन, आन्दोलनमा क्षति गरेपछि त तपाईँहरूले पनि क्षतिपूर्ति दिनुपर्ने होला नि, होइन त?
फेरि अर्को कालखण्ड कुर्नुपर्छ, अर्को नेतृत्व तयार पार्न समय लाग्छ, अर्को पार्टी अर्को समूह बन्न समय लाग्छ। त्यही भएर भएका यी युवा नेताहरू चाहिँ नबिग्रिउन् भन्ने आशय हो हामीले दिने सुझाव भनेको। छान्न पर्यो।
कुरो मैले पनि यही जोड्न खोजेको हो कि संवैधानिक राजतन्त्रको कुरा गर्दै गर्दा भोलि संसदले राजालाई बाइपास गरेर काम गर्दैन भने ग्यारेन्टी के कसले लिन सक्छ?
सुन्नु, देशको सुरक्षाको लागि तपाईँ एउटा कुरो सुन्नु, सर्वमान्य त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो सुन्नु, त्यो कहिले भएको छैन, सुन्नु, त्यो कहिले भएको छैन।
महाकाली बेच्दा राजाले रोक्न सकेनन्, कोशी बेच्दा राजाले रोक्न सकेनन्, होइन?
त्यसो हुन्थ्यो भने 19 जना मान्छे मर्दा देश छोड के अरे सत्ता छोड्दैन थियो, त्यही 19 लाख मर्थ्यो होला। हेर्नु, सेना भएको मान्छे। तपाईँ के बुझ्नुहोस् भने राजाहरूलाई देशको माया हुन्छ, नेताजी जहाँ गएर नि हुन पाइन्छ। जस्तो बेलायतको अहिले प्रधानमन्त्री भयो नि, इन्डियन मुलुकको हो नि त, बेलायती हुनु परेन नि। नेताजी यो पृथ्वीमा जुन देशमा गएर नि बन्न पाइन्छ। ऊ अमेरिकामा गएर नागरिकता ल्याएन हाम्रो रवि लामिछाने पाइँदो रहेछ नि त, अमेरिकन नागरिक हुन पाइँदो रहेछ नि त। नेताजी नागरिक जुनसुकै देशमा हुन पाउँछ, राजा चाहिँ अर्को देशले बनाइदिँदैन, कुनै जोगाएर खानु परेन।
राजाहरूको सम्पत्ति कति छ यहाँलाई थाहा छ अहिले?
त्यस्तो होइन।
सोल्टी होटेलदेखि लिएर इलाममा चिया बगानदेखि लिएर
ए बाबा, हिजो देशै उनीहरूको थियो नि, तपाईँलाई थाहा छ? हिजो देशै उनीहरूको थियो, अहिले तपाईँले कम्पनीमा सीमित गरिदिनु भएको छ। कस्तो कुरा गर्नुहुन्छ भने जसले देश बनाएर तपाईँलाई आज गुलाम हुनबाट बचाउने, तपाईँ त्यसको अपमान गरेर बोल्नुहुन्छ। यही हो नि संस्कार नभए भने।
त्यसो भए 19 अर्बको सोल्टी होटल सामान्य हो।
धर्मछाडा सुन्नु, धर्मछाडाको उपज भनेकै तपाईँहरू हो क्या। जसले देश बनाएर अङ्ग्रेजहरूको गुलाम हुनबाट स्वाभिमानी नेपाली 133 थरी बनाए नि, अब तपाईँ राजाको कमजोरी खोजेर अपमान गर्नुहुन्छ कि तपाईँले सच्याएर देश बनाउनुहुन्छ भने के?
विदेशीको गुलाम भन्दै गर्दा त तपाईँको हिजो राणा शासन ढाल्दाखेरि भारतमा राजा शरणमा गएको त तपाईँलाई थाहा होला नि, इतिहास मैले भन्नुपर्छ।
तपाईँले सुन्नु, अब तपाईँ 7 सालमा हुनुहुन्न थियो, सुन्नु सुन्नु, तपाईँ 7 सालमा सुन्नु, तपाईँ सुन्नु, तपाईँ 7 सालमा सुन्नु, तपाईँ 7 सालमा हुनुहुन्न थियो, तपाईँलाई प्रजातन्त्रै चाहिएको थिएन।
तब अहिले पनि नेताहरूलाई भारतबाट फन्ड आउँछ भन्नुभयो यहाँले, इतिहास त पढ्नु पर्यो नि। होइन, तपाईँ पृथ्वीनारायण शाह हुँदै तपाईँ पनि त हुनुहुन्थेन नि त्यस्तो कुरा गर्ने भन्दा।
किनभने सबै सुन्नु, राणाहरूको सुन्नु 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 न सुन्नु, तपाईँ हिजोको प्रचण्डलाई अहिले गोली ठोक्नु नि त, हिजो इन्डियामा लुकेर यहाँ आन्दोलन गरे होइन, तपाईँको नेता कसरी बतायो?
हिजो राजाले तपाईँको भारतमा बसेर यहाँ राणा शासन ढाले हो कि होइन भन्नु त, हो कि होइन भन्नु त?
तपाईँ सुन्नु न, तपाईँ कुरा सुन्नु के, त्यो छोड्नुहोस्। तपाईँको प्रचण्डले इन्डिया सुन्न, तपाईँको सुन्न, तपाईँको प्रचण्ड इन्डियामा बसेर नेपालमा लोकतन्त्रको आन्दोलन गर्नुहुने, राजाले इन्डियासँग सपोर्ट गरेर प्रजातन्त्र ल्याउनु नहुने।
प्रचण्डलाई आरोप लाउँदै गर्दा राजालाई ठिक कसरी भन्न सक्नुहुन्छ? हो, प्रचण्डलाई दलाल भन्दै गर्दा राजालाई किन नभन्ने भन्न खोजेको क्या मैले?
प्रजातन्त्र भनेको सुन्नु, प्रजातन्त्र भनेको सुन्नु, हे तेरिका सुन्नु, यो राजनीति हो नि। जसरी प्रचण्डले राजनीतिक ट्याक्टिक्स चाहिँ इन्डियामा बसेर गरे, त्यसलाई नेपाल सरकारले, नेपाल देशले स्वीकारेर राजनीतिक दलको रूपमा मान्यता दियो। त्यसै गरी राणाहरूको चङ्गोल 104 वर्ष पृथ्वीनारायण शाहको परिवारले बनाएको देशमा राणाहरूले कब्जा गरे, त्यो मुक्ति गर्नको लागि छिमेकीसँग सहयोगले प्रजातन्त्रको लागि त सुन्नु, अनि सुन्नु ए बाबा, अहिले प्रजातन्त्रको लागि भनेर सहयोग विश्वमा कुन चाहिँ देशले कुन चाहिँ देशलाई गरेको छैन?
त्यतिखेर सहयोग भन्ने, अहिले जाँदा चाहिँ गुलाम भन्ने।
तपाईँ भन्नु न,
त्यही त मैले त्यही तपाईँकै कुरा अलिक कन्ट्रोभर्सी भयो क्या। तपाईँको एउटा कुरा राजाले गर्दा त्यो ठिक, नेताले गर्दा बेठिक तपाईँको नजरमा भयो नि
तपाईँ सुन्नु, तपाईँ सुन्नु न, तपाईँ हो, तपाईँ सुन्नु, तपाईँ दुधको दुध पानीको पानी छुट्याएर तर्क गर्नुहोस् न, कुतर्क नगर्नुहोस् क्या।
होइन?
सुन्नु, मैले अहिले विदेशी सामान बेचेर विदेशी कम्पनीको गुलामी गरेर विदेशीसँग ऋण लिएर देश डुबाएको हिसाबमा चाहिँ राष्ट्रघाती भने दललाई, बुझ्नुभयो?
मैले
तर राजाहरूले विदेशीको ऋण लिएर देशलाई घाटा लगाएको थिए। 46 सालमा ऋण कति थियो, अहिले ऋण कति छ भन्नु न।
2036 सालमा 24% तपाईँको चाहिँ ऋण थियो भने अहिले तपाईँको चाहिँ अनुपातमा हिसाब गर्ने हो भने, अहिलेको रेमिटेन्सको हिसाब गर्ने हो भने ऋण त्यो बेलाको भन्दा कम छ।
तपाईँ सुन्नु न, तपाईँ ए त्यही त रेमिटान्स के एरिया आएको, रेमिटान्स के एरिया आएको, तपाईँ सुन्नु न।
अनुपातको कुरा गरेँ है मैले, अनुपातको कुरा गरेँ। शिक्षाका कुरा गर्नुहुन्छ भने तपाईँको साक्षरता त आज हेर्नुहोस् हिजो हेर्नुहोस् होइन।
हे तेरिका सुन्नु, 7 सालभन्दा अगाडि त इन्डियामा स्कुलै थिएनन् होइन।
अब गरिबका कुरा गर्नुहुन्छ, त्यसै गरी उमेरको अनुपात कुरा गर्नुहुन्छ, मृत्युदरका कुरा गर्नुहुन्छ भने धेरै अपग्रेड भएको छ नि।
सुन्नु, 7 सालभन्दा अगाडि सुन्नु न, 7 सालमा त्यो सबै त तपाईँहरूले बनाएको फेक रिपोर्ट हो। किनभने जस्तो सुन्नु, हिजो म अर्ग्यानिक तरकारी आफ्नो बारीको उत्पादन गरेर खान्थेँ, आज तपाईँ बिहानदेखि बेलुकासम्म विषादी खुवाएर मलाई 24 घन्टा रोगी बनाउने सिस्टम बनाउनुहुन्छ। तपाईँ इन्डियन दलालहरूलाई खुसी बनाउनको लागि कमिसन खाएर, सुन्नु सुन्नु, होइन डेटै छ नि, ल डेटै छ, डेटै छ, ल तपाईँ सुन्नु, तपाईँ सुन्नु, तपाईँ डेटा सुन्नु सुन्नु, साक्षात्कारका कुरा चाहिँ सुन्नु, साक्षात्कारका कुरा चाहिँ 7 सालभन्दा अगाडि स्कुलै थिएनन् है, इन्डियामा पनि थिएनन्, नेपालमा पनि थिएनन्।
न त्यसो होइन, तपाईँहरू डेटा ल्याउनुहोस् न त्यसो बेला। मैले बनाएको त गलत भयो, ल मैले बनाएको साक्षरता त गलत भयो, विश्वले दिएको गलत भयो, तपाईँले ल्याउनुहोस् ल डेटा, हामी मान्छौँ ल।
त्यो अङ्ग्रेजहरूले सिकाएको कुरा 36 सालमा सुन्नु, 36 सालमा, 36 साल र पृथ्वीनारायण के अरे हाम्रो महेन्द्र राजा मरेपछिको अन्तर्द्वन्द्वमा काङ्ग्रेसले र इन्डियाले मिलेर गरेको अन्तर्द्वन्द्वमा नेपाल सरकारले काम गर्न पायो?
होइन, 36 सालका कुरा गर्दैछु मैले, त्यो बेलाको डाटा
तपाईँ 52 सालमा आन्दोलन सुरु भइसकेपछि नेपाल सरकार भन्ने चिजले कहिले काम गर्न पायो? तपाईँले के बुझेर भन्नुभएको छ? जस्तो सुन्नु, तपाईँले के ख्याल गर्नुपर्छ भने राजनीतिक रूपमा 17 सालमा जब पञ्चायत लागू भयो त्यो पछि निरन्तर पञ्चायतको विरुद्ध षड्यन्त्र भइरह्यो, बुझ्नुभयो? काङ्ग्रेस कहाँबाट चल्यो, कम्युनिस्ट कहाँबाट चल्यो, त्यो बिर्सिनु भएको छ तपाईँले? अहिले पनि, अहिले भन्नु जस्तो अहिले रवि लामिछाने यो सरकारमा गयो होइन, गएको भोलिपल्टदेखि सहकारी काण्डले गर्दा उनले गृह मन्त्रालयको काम गर्न पाएछन् कि आफ्नो डिफेन्सको लागि बोल्नलाई लागिरहेछन्। त्यसै गरी नेपालका राजाहरूलाई चाहिँ घेरा हालेर, दलको सहयोगमा घेरा हालेर, चारैतिर घेरा हालेर देशमा क्षति गराउने। जस्तो उदाहरणको लागि 52 सालमा माओवादी भूमिगत भयो हो, राज्यले पनि माओवादीलाई कुट्नलाई हतियार किन्यो, माओवादीले पनि जति लुट्यो त्यो पैसाले के गरेर हतियार किन्यो। त्यसले नेपालको आर्थिक उन्नति गराउँछ, नेपालको के अरे विकास गराउँछ? आज तपाईँ विदेशमा गएर त्यो नोकरी गर्नुलाई चाहिँ विकास भएको भन्न ठान्नु भएको छ? जुन रेमिटान्सको तपाईँ वकालत दिँदै हुनुहुन्छ नि, अबको 30-40 वर्षपछि ती मान्छे नेपाल फर्केर आउँदाखेरि यहाँ काम गर्ने मान्छे पनि हुँदैन। र अर्को कुरो बुझ्नुहोस्, 46 सालको नाकाबन्दीमा नेपालीहरूले आफ्नो भकारीको झिकेर खाएर बाँचे होइन।
ठ्याक्कै अलिकति जोड्छु म।
अस्तिको नाकाबन्दीमा तपाईँले तेल मात्र नि 500-1000 रुपियाँ तिर्नुभयो होला जहाँसम्म लाग्छ। अब बिस्तारै नाकाबन्दी भयो भने नि आलु काउली तरकारी चाहिँ 1000-1500 रुपियाँ किलो किन्नुपर्ने हुन्छ। भनेको यो समग्र तपाईँले एउटा शीर्षक देखाएर अर्को शीर्षकलाई तपाईँ शिक्षित भयो भन्नुहुन्छ। तपाईँ बिहानदेखि बेलुकासम्म जुका जस्तो विदेशी लाउने, विदेशी खाने, विदेशी बाँच्ने शिक्षा हो। आज तपाईँ आफ्नो बारीको अन्न खान पाउनुहुन्न, तपाईँ शिक्षित हो? तपाईँलाई आज एउटा मारवाडीले चाहिँ अन्नहरू चाहिँ एउटा गोदाममा चाबी लगाइदियो भने खान नपाएर 300 गुणा भइपर्छ, त्यो शिक्षित समाज हो। त्यही भएर यो सुन्नु, यो कस्तो हुन्छ भने 10 जना बेकुफले क्वेसन तयार पार्ने, 2 लाख बेकुफले उत्तर दिने, अनि अर्को 5000 मान्छेले जाँडखा सुरुमा नम्बर दिएर दिएको सर्टिफिकेटलाई शिक्षा भन्नुहुन्छ। आज हामीलाई बिहानदेखि बेलुकासम्म विदेशी खाने, लाउने, हिँड्ने, डुल्ने बनाएर नेपाली परम्परामाथि सांस्कृतिक अतिक्रमण, राजनीतिक अतिक्रमण, यो सबै कुरो चाहिँ
मैले भनिसकेँ, यसको एउटै उत्तर तपाईँलाई दिइसकेँ। मल्टिनेसनल कम्पनीहरू राजाकै पालामा भित्रै आयो नेपालमा।
होइन। यस्तो 46 साल फेरि तपाईँ यस्तो कुरा हुन्छ, सुन्नु, यहाँ कुरो सुन्नु होइन, इतिहास देखाउनुहोस्, मलाई देखाउनुहोस्।
इतिहास हेर्नुहोस् है, मैले हेरेको छु इतिहास,
जस्तो सुन्नु, तपाईँ सुन्नु, राजाको पालामा 42वटा खोलेका उद्योगहरू मल्टिनेसनल कम्पनीसँग फेरि यही हो तपाईँको कुतर्क, तपाईँको कुतर्क यही हो।
राजाकै पालामा बेचिए, अहिले गणतन्त्र आएपछि बेचिए त? ल जनतालाई बुझाइदिनु क्या, राजाको पालामा हो कि होइन ल भन्नु त।
जनतालाई सुन्नु सुन्नु, के अरे 46 सालपछि प्रजातन्त्र, ए सुन्नु सुन्नु, अब तपाईँ सुन्नु भैया तर्क, 46 सालपछि प्रजातन्त्र आएपछि क्याबिनेटको निर्णय राजाले मान्ने हो कि होइन?
65 सालपछि उद्योगहरू बेचिए, फेरि त्यही राजतन्त्र किन ल्याउन खोजिराख्नु भएको छ, संवैधानिक राजतन्त्र तपाईँले?
फेरि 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 तपाईँलाई सुन्नु, तपाईँलाई मैले अघि सुन्नु, तपाईँ सुन्नु सुन्नु, तपाईँ सुन्नु, यो हावै कुरा नगर्नु न।
मेरो क्वेसन एउटै हो क्या, कि राजालाई पुरै अधिकार दिएर ल्याउनु पर्यो तपाईँहरू, संवैधानिक भन्न भएन होइन?
तपाईँले सुन्नु, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको तपाईँले सिस्टमै बुझ्नु भएन भने यो कुरा बुझ्नुहुन्न तपाईँ है। क्वेसन सोध्नलाई तपाईँ व्यक्ति केन्द्रित होइन, म सिस्टम केन्द्रित कुरा गरिरहेको छु। तपाईँको पार्टीका दलका नेताहरूले संसदबाट पास गरेको कुरा पास गर्ने राजा राख्नु गलत हो, दलतन्त्रबाट संसद मुक्त हुनु पर्यो, मैले अहिले नै भनिसकेँ नि त। तपाईँले दलतन्त्रमै राखिराख्नुहुन्छ भने त आफ्नै दलको मान्छेले आफ्नै प्रधानमन्त्री असफल बनाएको कुरालाई लगेर फेरि राजासँग नजोड्न। राजा राख्ने भनेको दलतन्त्रभन्दा माथि त्यो के अरे देश हेड अफ स्टेट हो, देशको चाहिँ प्रमुख व्यक्ति हो, त्यसले भनेको अभिभावकको रोल गर्छ, बनेको संविधान अनुसार चल्यो चलेन हेर्छ, कन्फ्युज भयो भने न्यायपालिकालाई सोध्छ, उसले प्रत्यक्ष शासन गर्दैन। तपाईँ राजतन्त्र भनिरहनुहोस्, म राज संस्था भनिरहेको छु, तन्त्र र संस्थामै थाहा छैन, नेपालका नेतालाई त थाहा छैन, अरूलाई के थाहा हुनु होइन।
त्यही भएर तपाईँ के बुझ्नुहोस् भने नेपालको होइन, सनातन हिन्दूहरूको सनातन तन्त्रमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चाहिँ एकले अर्कालाई हेर्ने गरी बस्छ, एकले अर्कालाई क्रस गर्ने गरी बस्दैन। जस्तो उदाहरणको लागि प्रधान न्यायाधीशलाई तपाईँले खुइलाउनु पर्यो भने संसदमा एउटा निवेदन दर्ता गरे भएर प्रधान न्यायाधीश फालिदिने हुनुभयो भनेपछि प्रधान न्यायाधीशले कसरी दलको विरुद्धमा काम गर्न सक्छ? दलले गल्ती गर्यो भने कसरी कारवाही गर्न सक्छ कानुन अनुसार? तर अनि तपाईँले भन्नुहोस्, अब त्यो त भयो, राष्ट्रपतिले सदर गरिदिने भयो, किनभने राष्ट्रपति त दलकै बनाएर लगाएर राखेको छ, तर राजा भयो भने त दलको कुरा सुन्दैन नि त, उसले त नियम कानुन र संविधानको कुरा सुन्छ नि, सुन्नु पर्यो।
वंशको कुरा सुन्छ,
देश बेचेर खाने लन्डु होइन, देश बेचेर खाने दलालहरूलाई देश जिम्मा लाउनुभन्दा वंशले सुन्नु पर्यो।
आफ्नो परिवारको कुरा सुन्छ।